अत्यन्त गम्भीर विषय आज हाम्रो देशका सामु छ। यहाँहरूले आज मात्रै समाचार माध्यममा हेर्नुभयो होला, अमेरिकाको उटा राज्यको नेसनल गार्ड अर्थात् राष्ट्रिय पहरेदार भन्नुभए पनि हुन्छ, प्रतिरक्षक भन्नुभए पनि हुन्छ, त्यो अमेरिकी सेना नै हो। त्यो सेनालाई नेपालमा ल्याएर सम्पूर्ण रूपमा सैनिक गतिविधि गर्ने र नेपाललाई अमेरिकाको सामरिक गठबन्धनमा लैजाने गरी एउटा सम्झौता हुन लागेको छ भनेर त्यो सम्झौताको अनुदित प्रतिलिपि आज समाचार माध्यममा प्रकाशित भएको छ। यहाँहरूले त्यो हेर्नुभयो होला। यदि त्यसलाई गम्भीर रूपमा हेरियो भने, यदि त्यस्तोमा नेपालले प्रवेश गर्ने हो भने नेपालको संविधानको धारा 51 को ड र 279 अरू सबै हाम्रो जुन अहिले असंलग्न स्वतन्त्र परराष्ट्र नीति हो, जो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित छ, असंलग्न र पञ्चशीलका सिद्धान्तमा आधारित छ। हामी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको जुन प्रकारको संवेदनशील राजनीतिमा छौँ, यो देशको त सम्पूर्ण रूपमा परराष्ट्र नीति नै ध्वस्त भएर जान्छ र त्यस्तो गम्भीर कुरा बाहिर आएको छ र यो गम्भीर कुरा भित्रभित्रै गर्न लागिरहेको छ भन्ने कुरा सुन्नमा आएको हुनाले नै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले तत्सम्बन्धमा असार 5 गते प्रधानमन्त्रीजीले स्वयं यो कुरा स्पष्ट पार्नुपर्छ, त्योभन्दा अगाडि 3 गते परराष्ट्र मन्त्रीजीले यो कुरा स्पष्ट पार्नुपर्छ, उहाँहरू आउनुपर्छ भन्ने कुरा निर्णय गरेर हाम्रो समितिको सभापतिले अन्तमा त्यो पत्र पठाइनेछ भनेर हामीलाई जानकारी गराउनु भयो।